शनिबार बिहानै हामी 9 बजेतिर चाबेल हुँदै बुढानीलकण्ठतिर लाग्यौँ। त्यसपछि हामीले बुढानीलकण्ठ पनि दर्शन गर्यौँ। यो यात्रा थियो विष्णुद्वारसम्मको। टिकट काउन्टर पुग्दा भिडभाड बाक्लै देखिन्थ्यो। त्यसपछि हामी अगाडि बढ्यौँ।
बेला हामी शिवपुरी राष्ट्रिय निकुञ्ज प्रवेश गरिसकेका छौँ। यहाँबाट हामी विष्णुद्वारतर्फ जाँदैछौँ। यतिखेर यो विष्णुद्वारतर्फ हामी जाँदैछौँ। अब यो
विष्णुद्वार जानेहरूले चाहिँ लेफ्ट जाने, त्यसपछि बागद्वार जानेहरूले राइट जाने, ढोका भन्ज्याङले लेफ्ट जाने, नागी गुम्बा जानेले राइट जाने, जथाभावी फोहोर नफाल्ने।
हामी अब यहाँबाट भ्याएसम्म यो दुईवटा जानेतर्फमा हो।
हामीभन्दा अगाडि एउटा सानो ग्रुप अगाडि बढिरहेको छ। साना साना खोल्सीमा आफ्नै गतिमा पानी बगिरहेको छ।
यहाँ एउटा सानो छाँगो रहेको छ,
केही मानिस भने शिवपुरी पिक लगायत विष्णुद्वार घुमेर फर्किरहनु भएको देखिन्छ। कोही आफ्नै पारामा साइक्लिङ गरिरहेका छन्। यहाँ एउटा सानो पुल छ, त्यहाँ फोटो खिच्नेहरूको भिड लागेको देख्न सक्छौँ।
यहीँ हो कि मैले त्यो जुन भनेको थिएँ नि,
यस पछाडि हामी आफ्नै सुरमा अगाडि बढ्यौँ। केही पर्यटक भने शिवपुरी पिकतर्फ उकालो लागिरहनु भएको देखिन्छ।
नागी गुम्बा त अस्ति नै गएको हो त म।
Okay, will have to go there.
हामी यता जाने, हामी यता जान्छौँ विष्णुद्वार।
राष्ट्रिय निकुञ्ज भएकोले सेना पनि सुरक्षाको लागि खटेको छ। यस यात्रामा युवा जमात नै बढी मात्रामा देखिन्थ्यो। पहाडको भित्तामा पानीहरू चुहिरहेको थियो।
हामी विष्णुद्वार गइरहेछौँ। लगभग हामी आइपुग्न लाग्यौँ। अब थोरै बाटो छ यहाँ, धेरै। हो र कसरी त्यस्तो हुनसक्छ यार, धेरै मान्छेहरू चाहिँ हो र, कामै भएन नि यार त्यो त।
अहिले हामी विष्णुद्वार पुग्यौँ। यहाँ मानिसहरूको बाक्लो उपस्थिति देखिन्छ।
लाइट बलिरहेको छ।
यता पछाडि के छ?
यताबाट टर्न।
के भयो? हामी विष्णुद्वार हुँदै यहाँ माथि आइपुगेका छौँ शिवपुरी।
एकछिन विष्णुद्वार घुम्यौँ र त्यहाँ झरना हेरेर हामी फेरि फर्क्यौँ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद।
कृपया च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त।